हेलो साथीहरू, धेरैजना साथीहरू जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, इभन युरोपमा हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई मेसेजेस गर्नुहुन्छ, सोध्नुहुन्छ डेनमार्कको वर्किङ भिसामा कसरी आउन सकिन्छ भनेर। सो उहाँहरूकै क्युरिजलाई, उहाँहरूकै क्वेसन्सहरूलाई चाहिँ मैले किप इन माइन्ड गरेर यो भिडियो बनाउँदैछु। वेल, डेनमार्कको वर्किङ भिसामा तपाईँहरू यी तिनवटा वेजबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यो चाहिँ एकदमै तपाईँहरूको लागि चाहिँ जो डेनमार्कको वर्किङ भिसामा आउन चाहनुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै 100% काम लाग्ने र जेन्युन एन्सर हो। सो यदि तपाईँहरू चाहिँ डेनमार्कको वर्किङ भिसामा आउन चाहनुहुन्छ भने चाहिँ पहिलो वे भनेको चाहिँ तपाईँहरूले चाहिँ यदि डेनमार्कबाट चाहिँ तपाईँहरूको चाहिँ स्पोन्सर गर्ने मान्छे छ भने चाहिँ तपाईँहरू डेनमार्कको वर्किङ भिसामा आउन सक्नुहुन्छ। जसले तपाईँलाई चाहिँ स्पोन्सर गर्छ तपाईँहरू चाहिँ त्यही ठाउँमा चाहिँ तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ। यो चाहिँ पहिलो वे भयो भने सेकेन्ड वे भनेको चाहिँ यदि तपाईँहरू चाहिँ एकदमै आफ्नो फिल्डमा चाहिँ तपाईँहरू चाहिँ एकदमै हाइली क्वालिफाइड, स्पेसलाइज, तपाईँहरू चाहिँ एकदमै प्रोफेसनल एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ तपाईँहरूको रेस्पेक्टेड फिल्डमा चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा चाहिँ तपाईँहरूले चाहिँ जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर गुगलमा गएर हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ सेल्फ अप्लाई गरेर तपाईँहरूले चाहिँ डेनमार्कको वर्किङ भिसामा आउन सक्नुहुन्छ। यदि तपाईँहरूले अप्लाई गरेको ठाउँले चाहिँ तपाईँहरूलाई एक्सेप्ट गरेर तपाईँहरूलाई चाहिँ वर्क कन्ट्याक्ट दिएर चाहिँ वर्क पर्मिट दिएर चाहिँ तपाईँहरूलाई चाहिँ डेनमार्कमा ल्याउन उनीहरू चाहिँ तपाईँहरूलाई सहमत भयो भने, अग्री भयो भने तपाईँहरू चाहिँ डेनमार्कमा आएर चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ। किनभने राम्रो मान्छेहरू चाहिँ संसारको कुनै पनि देशले चाहिँ खोजिरहेको हुन्छ, आवश्यक परिरहेको हुन्छ अथवा आवश्यकता छ। डेनमार्कमा पनि मैले चाहिँ गुगलमा जब भ्याकेन्सिसहरू हेर्दाखेरि चाहिँ डेनमार्कभन्दा बाहिर नन इयु कन्ट्रिजका नेसनलिटिजहरूले पनि एप्लाई गर्न सक्ने भनेर चाहिँ उनीहरूले जब भ्याकेन्सिस उनीहरूले चाहिँ अनाउन्समेन्ट गर्दाखेरि चाहिँ उनीहरूले लेखेर राखेको हुन्छ त्यहाँ जब अनाउन्समेन्टसँगै। सो तपाईँहरूले चाहिँ यदि तपाईँहरू चाहिँ मैले अगाडि नै भनिहालेँ, तपाईँहरू चाहिँ एकदमै हाइली क्वालिफाइड, एजुकेटेड, तपाईँहरू चाहिँ एकदमै स्पेसलाइज, प्रोफेसनल, एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँहरूले आफ्नो रेस्पेक्टेड फिल्डमा चाहिँ डेनमार्कमा चाहिँ तपाईँहरूले जब भ्याकेन्सिसहरू तपाईँहरूले गुगलमा खोजेर तपाईँहरूले एप्लाई गरेर डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। यो सेकेन्ड वे भयो भने थर्ड वे भनेको चाहिँ यदि तपाईँहरू चाहिँ अलरेडी डेनमार्कमा आइसक्नु भएको छ र डेनमार्कमा बसिरहनु भएको छ, काम गरिराख्नु भएको छ र तपाईँहरूले चाहिँ काम गर्ने ठाउँमा चाहिँ काम गरिरहेको ठाउँमा चाहिँ तपाईँहरूको एकदमै राम्रो पर्फर्मेन्स छ, तपाईँहरू चाहिँ अथवा तपाईँहरूलाई चाहिँ तपाईँहरूको ओनरले चाहिँ एकदमै मन पराएको छ भने तपाईँहरूले चाहिँ ओनरसँग तपाईँहरूले चाहिँ कुरा गरेर तपाईँहरूले डेनमार्कको वर्क पर्मिट निकाल्न सक्नुहुन्छ अथवा जब कन्ट्याक्ट तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। वर्क पर्मिट चाहिँ बेटर होला वर्क चाहिँ। सो यसरी चाहिँ तपाईँहरू डेनमार्कमा चाहिँ वर्किङ भिसामा चाहिँ यी तिनवटा वेजबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, डेनमार्कको वर्क पर्मिट लिन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यी कुराहरूमा चाहिँ तपाईँहरूलाई फर्दर गाइडहरू चाहियो भने चाहिँ अथवा तपाईँहरूलाई चाहिँ इन्फर्मेसनहरू चाहियो भने चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ सबैजनालाई चाहिँ म हेल्प गर्नेछु, सबैजनालाई चाहिँ म गाइड गर्नेछु। बट तपाईँहरूले यो नसोच्नु होला कि म चाहिँ एजेन्ट हो अथवा मसँग चाहिँ कुनै कन्सल्टेन्सी छ, एजेन्सीहरू छ भनेर चाहिँ तपाईँहरूले नसोच्नु होला। म चाहिँ तपाईँहरूलाई गाइड गर्ने, तपाईँहरूलाई हेल्प गर्ने भनेको चाहिँ एकदमै फ्री अफ कस्टमा हो। म चाहिँ कसैको एक रुपियाँ पनि लिँदिनँ अथवा खाँदिनँ। सो तपाईँहरूलाई चाहिँ यही कुराको जानकारीहरू, इन्फर्मेसनहरू दिनु थियो। Thank you so much.